व्यापक संयन्त्रहरू परिचालन गर्दा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा एक रुपियाँ पनि नलगेको, कतै ऋण पनि नदिएको, कतै हस्ताक्षर पनि नगरेको भन्ने स्पष्ट भइसकेपछि यो समितिले के भन्यो भने रवि लामिछानेको सहकारी रकम बचत अपचलनमा उसको कतै पनि हामीले प्रमाण भेट्न सकेनौँ। जुन मुख्य आरोप लगाइएको थियो सहकारी ठग, सहकारी ठग भनेर, त्यो आधार पुष्टि गर्न हामीसँग प्रमाण छैन भनेर हिजो हामीले बुझाएको प्रतिवेदनमा छ। अब पहिलो पाटो, यो पहिलो पाटो थियो। अब दोस्रो पाटो अब के भनियो भने समितिले के अब त्यहाँ के भन्न थालिएको छ मिडियामा भने अब यसलाई हामीले दुईटा हिस्सामा बुझ्नुपर्छ। पार्ट 1, सहकारीको रकमको प्रवाह कसरी भएको छ कि छैन, त्यो रवि लामिछानेको अकाउन्टमा गएको छ कि छैन, रवि लामिछानेले सहकारीबाट पैसा लिएका छन् कि छैनन्, ल्याउने कुरामा योजना बनाएका थिए कि थिएनन्, ती सबै कुराबाट स्पष्ट रूपमा जुन आरोप थियो त्यसमा स्पष्ट रूपमा यो प्रतिवेदनले रवि लामिछानेको भूमिका छैन, देखिएन, प्रमाण पुगेन, प्रमाणै भेटिएन भन्यो। प्रमाण कस्तो हुन्छ त? समितिले छानबिन गर्दै गर्दा अहिले मिडियामा आएका प्रमाणहरू तपाईँहरूले देखिराख्नु भएको छ, त्यो हाम्रो समितिले रेकर्ड गरेका प्रमाणहरू कस्तो हुन्छन् अहिले बजारमा छ्यापछ्याप्ती छन्। अब दोस्रो पाटो, पैसा त आयो सहकारीबाट, गोर्खा मिडियामा त पैसा गयो, त्यसपछि रवि लामिछानेले चेकमा साइन गर्यो एमडीको रूपमा, अब त्यता हेर्न पर्छ भनेर भन्न थालिएको छ। अब यो कस्तो हो भने म सामान्य त छिमेकीको अथवा गाउँघरमा काँक्रो चोर्न जानुभएको छ कि छैन? जानुभएको छ नि है, म पनि गएको छु। अब यहाँ के भयो भने सुरुमा काँक्रो चोर, काँक्रो चोर, काँक्रो चोर, काँक्रो चोर, तैँले काँक्रो चोरिस्, तैँले काँक्रो चोरिस्, तैँ नै हो काँक्रो चोर, तँ बाहेक यो देशमा काँक्रो चोरै छैन भन्ने आरोप लगाइयो। यो समितिले छानबिन गर्दा के भेट्टायो भने काँक्रो चोर तर होइन रहेछ रवि लामिछाने, अर्कै मान्छे रहेछ। यदि हो भने पनि रवि लामिछानेलाई काँक्रो चोर गर्ने भन्ने प्रमाण भेटिएन। लास्टमा अब के भनियो भने कसैले साथीले चाहिँ अब आफू नगएको दिन साथीले पनि काँक्रो चोरेर ल्याउँछ नि, ल्याइसकेको काँक्रो चाहिँ तैँले काटेर खाइछस्, खाने त्यो एउटा टुक्रो चाहिँ काँक्रोको एउटा टुक्रो तेरो मुखमा नि त परेको रहेछ नि त, अब त्यो नै ठुलो कारबाहीको हिस्सेदारी हुनपर्छ भने जस्तो गरेर भाष्य निर्माण गर्न खोजिएको छ। अब भनेको संसदीय छानबिन समितिले के भन्यो भने गोर्खा मिडियामा पैसा गएको तथ्य हो, तर कानुनले, कम्पनी एक्टले के भन्छ, अब सहकारीको कानुन अब आकर्षित हुँदैन। कानुन कम्पनीको पनि आफ्नो निहित उद्देश्य हुन्छ, उद्देश्य मार्फत मात्रै कम्पनी दर्ता भएको हुन्छ। कम्पनीमा कसैले तलब खाएको, मिडिया कम्पनीले स्टुडियो बनाएको, क्यामेरा किनेको, क्यामेरा माइक्रोफोन किनेको भनेको त्यो कम्पनीको आफ्नै उद्देश्य हो। त्यस्तो उद्देश्य जुन उद्देश्य राखेर कम्पनी खडा गरेको छ र त्यो उद्देश्यमा गरिएको खर्चको कानुन कसैलाई लाग्दैन। यदि लाग्ने हो भने यो देशका सबै कम्पनी सञ्चालकहरू जेलमा हुन्छन्। अब अहिले के भन्न खोजिएको छ भने कम्पनी चलाउँदाखेरि तैँले भेन्डरलाई पैसा तिरिस्, तलब तिर्दाखेरि तैँले त्यो चेकमा साइन गरिस्, त्यो क्राइम हो भने जस्तो भाष्य निर्माण गर्न खोजिएको छ। तपाईँहरू पनि कम्पनी चलाउनुहुन्छ, पसल व्यापार व्यवसाय चलाउनुहुन्छ, इमेजिन गर्नुहोस् त त्यस्तो हुनसक्छ? त्यो हुन सक्ला त? त्यो अर्थमा अहिले जुन भाष्य जुन किसिमको मिडिया न्यारेटिभ सेट गर्न खोजिएछ त्यसको कुनै कानुनी तथ्यगत आधारहरू छैनन्।